ड्राइभर वेलफेयर एसोसिएसनको 19-20 जना मेम्बर छौँ है। त्यति मध्येबाट अब अहिले जुन चाहिँ बाटो त हुनु त पास त भएर बाटो हुँदै पनि छ, तर अब जुन अवस्था यहाँनिर अब यो जग्गामा चाहिँ आएर गाडी हिँड्नै एकदमै नसक्ने अवस्था भएपछि चाहिँ अब यो कम्पनीलाई पनि अलिकति हेल्प सेल्प मागेर हामी अब यता हाम्रो ड्राइभर चालकहरू पनि मिलेर चाहिँ आज एउटा यो तिन चारवटा जग्गालाई चाहिँ अहिले हालमा मर्मती गर्ने, किनभने अब रेनी सिजन छ, उनीहरूलाई जबरजस्ती गरेर हामीले बाटो बिगार्नु पनि मिल्दैन। त्यसले गर्दा अब यो अहिले हालमा यो बर्खाभरिको लागि चाहिँ एउटा ढलाइ सलाई गरेर हामी चालक सङ्घको साथीहरू साथै अब गाउँको पनि दुई चारजना दाजुहरू पनि आइदिनु भएको छ हो, उहाँहरू मिलेर चाहिँ यो विशेष गरी दुई तिन जग्गा त एकदमै अप्ठ्यारो स्कुल जाने, अब यहाँबाट डल्लै नै अब तपाईँको लगभग 100 जनाभन्दा बेसी स्टुडेन्ट छ, स्टुडेन्टहरू हिँड्ने गर्छ यो बाटोबाट। त्यसले गर्दा यही काम हामी अलिकति आज चाहिँ गाडी बन्दै गरेर काम गरिरहेको छौँ। विशेष अहिले 6 नम्बर एरिया भन्छ कि सिविटारको मूल नै अब मेन नै अब अप्ठ्यारो पनि उकालो पनि अप्ठ्यारो पनि पर्दा चाहिँ एकदमै असुविधा भयो है। तलबाट चाहिँ लगभग 2-2.5 किलोमिटर चाहिँ छेउछेउ चाहिँ बनेर आउँदै नै छ, आइरहेकै पनि छ, आउनु चाहिँ अब बनिँदैछ, बनिन्छ। होइन, नाली टोटल्ली नाली चाहिँ डल्लै सफा गर्ने, किन नालीकै पानी बाटोमा आएर नै बिग्रेको हो नि त बाटो त कि। हामी चाहिँ अब ड्राइभरहरू चाहिँ नाली सफा गर्ने र कम्पनीको थ्रुबाट चाहिँ यहाँ त्यो जग्गा जग्गा ढलाइहाल्ने अहिले हालको लागि चाहिँ, किनभने अब कार्पेटिङै गर भन्दाखेरि चाहिँ यो जुन अब फेरि रेनी सिजनले गर्दा घाटसाट पनि बन्द भयो, सामान पनि पाउनु छैन, त्यो भएर असुविधा चाहिँ। नत्र अब काम चाहिँ उनीहरूले गर्दैछ, गराउनै पर्ने, उनीहरूलाई पनि काम गराउनु पर्ने थियो, भएन। विशेष गरी अब अहिले सिविटार वेलफेयरको चाहिँ पहलमा विशेष गाउँको दुई चारजना दाजुहरू पनि, दाजुभाइहरू स्टुडेन्टहरू पनि आएको छ सघाउनु लागि। म सत्यवान छेत्री, महासचिव ड्राइभर वेलफेयर एसोसिएसन सिविटार।